धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले राष्ट्रकवि माधवप्रसाद घिमिरेको स्वास्थ अवस्थाका बारेमा जानकारी लिनुभएको छ। बुधबार काठमाडौँ स्थित घिमिरेको निवास पुगी पोखरेलले घिमिरेले स्वास्थ्यमा भइरहेको सुधारका बारेमा जानकारी लिनुभएको हो। मन्त्री पोखरेल आफ्नो निवासमा आएपछि निकै प्रसन्न हुनुभएका राष्ट्रकवि घिमिरेले आफ्नो उपचारका लागि सहयोग गरेको भन्दै पटक पटक सरकार र प्रधानमन्त्री केपी ओलीलाई धन्यवाद दिनुभएको थियो। दिल्लीबाट उपचार गरेर फर्केपछि आफू स्वस्थ महसुस गरेको उहाँले बताउनुभयो। भेटमा पोखरेलले राष्ट्रकविको स्वास्थ्यको चिन्ता लिनु राष्ट्रको कर्तव्य भएको बताउनु भएको थियो। मन्त्री पोखरेलले आफूले लेखेको पुस्तक पनि राष्ट्रकविलाई दिनुभएको थियो। आन्तरिक रक्तस्राव भएपछि सरकारले घिमिरेको भारतमा उपचारको व्यवस्था गरेको थियो।
हजुर म्याडम, यो एकदम यो हजुरलाई चाहिँ अझै एकदम सुस्वास्थ्य सुदीर्घ जीवन। आएको कति भयो दिल्लीबाट?
दिल्लीबाट आएको कति
त्यस्तो अब त केही छैन नि।
त्यो स्वास्थ्य लाभ गरियो। अनि पछि त्यसको जति जो हिसाब हो उसले बिल गर्नु है, त्यो सबै उयो र उसो पठाइदिएको छ सम्बन्धित मन्त्रालयमा।
त्यो केही चिन्ता गर्नु परेन त्यो।
ठुलो कृपा भयो के अरे ओलीजीबाट। होइन भने हामी के गर्न सक्दैनौँ।
त्यो त राज्यको कर्तव्य हो कि, त्यो हजुरहरूलाई गर्ने कुरा त राज्यको कर्तव्य हो।
विवेकशील नेताहरू भए भने राम्रो हुन्छ। मैले बोलेँ पनि बोलेँ, कवि कलाकारहरूलाई सम्मान गर्ने हाम्रो परम्परा छ। यो मभन्दा पहिले उता के अरे अमर गुरुङलाई सम्मान गर्नुभएको थियो, उहाँले अहिले पठाउनु भयो भनेर त्यो सब उनीहरूले रेकर्ड राखेका छन् र त्यो उनीहरू बसेको कक्षमा पनि भिआइपी भनेर थियो। अब एक हप्ता हो यहाँले सम्पर्क राखी छोडेको छ उहाँको प्रमुखसँग।
उता इन्डियामा जुन डक्टरहरूलाई गरेको थियो उहाँहरूसित सम्पर्क
र अनि
गते 100 लाग्ने
आश्विन 7 गते
लाग्ने हो।
100 लाग्ने
100मा लाग्छु।
आमा कति वर्ष हुनुभयो?
84।
लेख्न जान्ने मान्छे होइन, अलिअलि सिकेको, अनि यसो हजुरलाई भेट्न आउँदाखेरि ल्याइदिउँ भनेर मैले लेखेको हो। यो माघ 19 राजाको जुन कदम थियो नि, त्यो विषयमा लेखेको एउटा
हो
ल अब
यो
यो
हजुरहरू बस्नु।
हजुर, यो माघ 19 भन्ने हजुर।
ए
म त भाइ।
ठिक छ, बसेर बसेर।
यस्तै उपप्रधान एवं रक्षामन्त्री पोखरेलले बुधबार नै मानव अधिकारवादी स्वतन्त्र वामपन्थी नेता तथा पद्मरत्न तुलाधरको निवास लैनचौर पुगी उहाँको स्वास्थ्य अवस्थाका बारेमा जानकारी लिनुभएको छ। भेटका क्रममा तुलाधरले सरकारको लक्ष्य हासिल गर्नका लागि शुभकामना पनि दिनुभयो।
अहिले दाइको एज कति भयो?
यो त भर्खर 78।
अब यसपालि
सत्यमोहनजीकोमा पनि गएँ, राष्ट्रकविकै नि गएँ है।
मैले देखेँ।
नै हो, त्यही यही चोकमा टर्निङ गरेर चोकमा
ए नरकान्त अधिकारी भनेको पहिले
सत्यमोहनजीहरूसँगै काम गर्नुभएको।
हुनुहुन्छ।
पदम दाईको चुनाव साधारण टोखा पहिला।
हो नि।
पहिला त दुईवटा आर्टरी झन् त्यो के भन्छ स्टेन्ट राखिसकेको, भातमा अहिले धेरै नखिया पनि ठिक छ भनेर मुख्य गरी कमजोर खुट्टामा।
बरु त्यो त्यति।
खाएको बेला गाला पुग्नु भएको भए खिच्नु होला भन्ने डरले त।
हजुर।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।